हाम्रो जिरीमा चाहिँ अहिलेसम्म पेट्रोल पम्प ल्याउन सकेको छैन। र यसरी बोत्तलमा चाहिँ पेट्रोलहरू चाहिँ यसरी भरेर चाहिँ बेच्ने चलन छ। हिजो भर्खर ल्याएको भन्नुहुन्छ।
एक महिना बाँकी रहेछ, यो दसैँमा यो पहिला यही भएर दिइहाल्नुहोस् है।
जिरी नगरपालिकाले चाहिँ आज बजार अनुगमन थालेको छ। र दसैँको मुखैमा चाहिँ जिरी नगरपालिकाको कर्मचारीहरू अनुगमन टिमले चाहिँ बजार अनुगमन गर्दैछ है आज। म्यानुफ्याक्चर हुन्छ, त्यसको 9 महिनासम्म हुन्छ क्या, 9 महिना।
म्यानुफ्याक्चरै भेटेन क्या।
म्यानुफ्याक्चरै भेटेन, 9 महिनासम्म त भेट्यो हामीले नि।
हाम्रो जिरीमा चाहिँ अहिलेसम्म पेट्रोल पम्प ल्याउन सकेको छैन। र यसरी बोत्तलमा चाहिँ पेट्रोलहरू चाहिँ यसरी भरेर चाहिँ बेच्ने चलन छ। यो चाहिँ प्रज्वलनशील भएको कारणले पनि नेपाल सरकारबाट चाहिँ यो चिज चाहिँ बेच्न पाइँदैन, नियममा छैन। तर पनि हाम्रो जिरीमा चाहिँ यसरी पनि बेचिन्छ। यो चाहिँ एकदम खतरनाक हुनसक्छ भविष्यमा भन्ने चाहिँ लाग्छ। अब हेरौँ के हुन्छ। अनुगमन टिम र नगरपालिकाले चाहिँ के गरेर मिलाउन सकिन्छ, के हुन्छ यसको बारेमा भन्ने कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला। तर पेट्रोल डिजेल चाहिँ यसरी बेच्न चाहिँ पाइँदैन। हेलमेट बिना चाहिँ आउँदा यहाँनिर पक्रियो। ल, आज चाहिँ अनुगमन गर्दा चाहिँ यति चाहिँ फेला परेको छ। यो चाहिँ म्याद गुज्रेको, यो म्याद गुज्रेको सामानहरू। र यहाँ जिरीमा चाहिँ विशेष गरेर पेट्रोलको कुरा चाहिँ अहिलेसम्म नगरपालिकाले चाहिँ उठाएको छैन। यहाँ पेट्रोल चाहिँ थरी थरी रेट, कोही 175मा बेच्छन्, कोही 180मा बेच्छन्। एउटा रेट चाहिँ फिक्स भएको छैन यहाँको, र बोत्तलमा बेच्छन् यहाँ। त्यसमा पनि ध्यान जाओस् भन्ने चाहिँ हाम्रो सबै जिरीवासीको चाहिँ अनुरोध हो। अहिलेको अहिले पनि यस्तो एक्सपायर भएको आउँदो रहेछ। अनि म्यानुफ्याक्चर डिसेम्बर 2023मा, एक्सपायर 2024। चक्लेट 24 सेप्टेम्बर, एक महिना भयो।
एक महिना
ल।
त्यो एक्सपायर भएछ?
यो त हिजो भर्खर ल्याएको भन्नुहुन्छ।
एक महिना बाँकी रहेछ, यो दसैँमा यो पहिला यही भएर दिइहाल्नुहोस् है।
सबभन्दा धेरै एक्सपायर हुने त यही चिप्स मात्रै रहेछ।